नमस्ते साथीहरु, सन्चै हुनुहुन्छ? आज पनि लोकसेवा सम्बन्धी जानकारीमूलक सामग्री लिएर उपस्थित भइसकेको छु म गोपाल कार्की। नेपालको पुरानो वर्गीकरण खारेज भएर नयाँ वर्गीकरण लागू भएको छ, जसमा 7 प्रदेश र 77 जिल्ला वर्गीकरण गरिएको छ। ती 77 जिल्लाहरू कसरी सम्झने त? आज ती जिल्लाहरू सम्झने छोटकरी सूत्र दिन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। साथीहरू, अब लागौँ ती 77 जिल्लातर्फ। प्रदेश नम्बर 1। प्रदेश नम्बर 1 मा रहेका जिल्लाहरू ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, सोलुखुम्बु, ओखलढुङ्गा, उदयपुर, झापा, मोरङ, सुनसरी। अब लागौँ यो सम्झने सजिलो सूत्रतर्फ। ताप्लेजुङ पाँचथरका इलाम जाउँ, तेह्रथुमकाले सङ्खुवासभाकालाई बोलाउँ, भोजपुर खोटाङ धनकुटा कति छन्, सोलुखुम्बु ओखलढुङ्गा सबै गन, झापा मोरङ उदयपुर झरौँला, उतैबाट सुनसरीकालाई फोन गरौँला। प्रदेश नम्बर 2। प्रदेश नम्बर 2 मा रहेका जिल्लाहरू सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा। र ती जिल्ला सम्झने सजिलो सूत्र। सप्तरी जाने सिराहाका साइलो दाई, बारा पर्सा हामी सबै दाजुभाइ, धनुषा महोत्तरी कस्तो छ, सर्लाही रौतहट मिले जस्तो छ। प्रदेश नम्बर 3। प्रदेश नम्बर 3 मा रहेका जिल्लाहरू दोलखा, रामेछाप, सिन्धुली, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, नुवाकोट, धादिङ, चितवन, मकवानपुर, भक्तपुर, ललितपुर, काठमाडौँ। र ती जिल्लाहरू सम्झने सूत्र। काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे सिन्धु जाने बनाउँछु अब सुर, मकवानपुर, धादिङ, सिन्धुली, रसुवामा धेरै छन् हिउँचुली, नुवाकोट, दोलखा, रामेछाप, चितवनमा गैँडाको फलिफाप। काभ्रे भनेको काभ्रे पलाञ्चोक हो र सिन्धु भनेको सिन्धुपाल्चोक हो। त्यस्तै गरी प्रदेश नम्बर 4। प्रदेश नम्बर 4 मा रहेका जिल्लाहरू गोर्खा, लमजुङ, तनहुँ, कास्की, मनाङ, मुस्ताङ, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ, नवलपरासी। नवलपरासीको बर्दघाट, सुस्ता पूर्व। प्रदेश नम्बर 4 मा रहेका जिल्लाहरू सम्झने सूत्र। गोर्खा, लमजुङ, तनहुँ, मनाङ, कास्की, स्याङ्जा, लमजुङ र मुस्ताङ, पर्वत, बागलुङ, म्याग्दीको छिमेकी, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व त्यतै हिँडेकी। त्यस्तै गरी प्रदेश नम्बर 5। प्रदेश नम्बर 5 मा रहेका जिल्लाहरू नवलपरासी। नवलपरासी जिल्लाको बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, पाल्पा, गुल्मी, अर्घाखाँची, रुकुम, रोल्पा, प्युठान, दाङ, बाँके, बर्दिया। कपिलवस्तु, नवलपरासी, रूपन्देही, अर्घाखाँची, बर्दिया, रुकुममा सबथोक त्यहीँ, बाँके, दाङ, प्युठान, रोल्पामा घुम्न रमाइलो गुल्मी र पाल्पामा। नवलपरासी जिल्लाको बर्दघाट, सुस्ता पश्चिम र रुकुमको पूर्व। त्यस्तै गरी प्रदेश नम्बर 6। प्रदेश नम्बर 6 मा रहेका जिल्लाहरू रुकुम जिल्लाको पश्चिम भाग, सल्यान, डोल्पा, जुम्ला, मुगु, हुम्ला, कालीकोट, जाजरकोट, दैलेख, सुर्खेत। सम्झने सूत्र। दैलेख, सुर्खेत, रुकुम र कालीकोट, कति राम्रा मुगु र जाजरकोट, हुम्ला जुम्ला जाउँ हिँड स्याउ खान, डोल्पा पुगे रमाउँछ यो ज्यान। नोट, रुकुम पश्चिम पर्दछ। प्रदेश नम्बर 7। प्रदेश नम्बर 7 मा रहेका जिल्लाहरू बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा, कञ्चनपुर र कैलाली। ती जिल्लाहरू सम्झने सूत्र। डडेलधुरा, कैलाली, कञ्चनपुर, बझाङबाट बाजुरा जाने सुर, दार्चुला, डोटी, अछाममा, बैतडी हिँडेको परेजाममा। साथीहरू, यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्न नभुल्नुहोला। पछि पनि यस्तै यस्तै प्रकारका भिडियो चाहनुहुन्छ भने कमेन्ट बक्समा अवश्य लेख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र साथीहरू समक्ष पुर्याउनको निम्ति सेयर पनि गर्नुहोला। धन्यवाद।